दलित साहित्य र सौन्दर्यशास्त्र। दलित साहित्य के हो? दलित साहित्य बुझ्न सुरुमा दलितकै बारेमा ठिक बुझाइको आवश्यकता छ। जात व्यवस्थाको उचनीचमय तहगत संरचना र प्रत्येक जातबीच कुनै न कुनै स्तरको छुवाछुत भेदभावका कारण सिँगै हिन्दू समाज प्रगतिमा जान सक्दैनथ्यो र गएन। तर पानी समेत अचल बनाएर सबैभन्दा पिँधमा दलितलाई दमन गरियो। दलितहरू सानो सङ्ख्यामा पनि होइनन्। हिन्दू जनसङ्ख्यालाई आधार बनाउँदा आज पनि भारत र नेपालमा 20% भन्दा बढीको विशाल सङ्ख्या हो। त्यसैगरी यो जमात सामन्तवादी समाजको मुख्य चालक समुदाय हो, किनभने यसले नै भौतिक विज्ञान, प्रविधि, सङ्गीत, सञ्चार, शिल्पकारिता, उपचार, कृषि र सफाई जस्ता क्षेत्रको मुख्य जिम्मेवारी पूरा गर्दै आएको हो। जात व्यवस्थाले सबै जात र वर्गको प्रगतिलाई रोकेको भए पनि पूर्ण सम्मानित मानव समेत बन्न नदिएको अवस्थामा चाहिँ यही पिँधको दलित समूहलाई पिल्साइएको थियो। यसर्थ जात व्यवस्थाको समाज लोकतन्त्रतिर जान्छ कि जान्न भन्ने कुराको सामाजिक मानक भनेकै दलितहरू मुक्त हुन्छन् कि हुन्नन् भन्ने प्रश्नमा अड्किन पुगेको छ। आज संसारमा सबै प्रकारका उत्पीडित वर्ग र समुदायको मुक्ति कहाँ पुग्यो भनेर हेर्नका निम्ति एउटा मुख्य ऐना महिलाहरूको स्थिति के छ भनेर हेर्नु मुनासिब हुन्छ। त्यसैगरी दक्षिण एसियाको समाज कति लोकतान्त्रिक र कति प्रगतिशील छ भन्ने चित्र दलितको स्थिति हेर्दा स्पष्ट हुन्छ। त्यही दलितले आफ्नो मुक्तिका निम्ति भारतबाट सङ्घर्ष अघि बढाउने क्रममा अछुत परिचयलाई अस्वीकार गरेर आफूलाई दलितका रूपमा परिभाषित गरेर त्यो परिचय नेपालमा पनि विश्वव्यापी रूपमा स्थापित हुन पुग्यो। दलित कसैले अपमान गरेर भिराइएको परिचय होइन, बरु दलितहरूले आफ्नो सङ्घर्षले निर्माण गरेको गौरवमय परिचय हो। मेरो विचारमा जबसम्म एउटा कथित अछुतले आफूलाई अछुत नै स्वीकार गर्छ तबसम्म त्यो अछुत हो। तर जब कथित अछुतले आफूमाथिको अत्याचारको विरुद्ध बौद्धिक वा भौतिक रूपमा सङ्घर्ष गर्न सुरु गर्छ त्यसपछि ऊ दलित हो। दलित सङ्घर्षशील मानिसको बिम्ब हो। दलितका अगाडि अरू कसैलाई दबाएर आफू सम्मानित बनाउला भन्ने कुनै उपाय बाँकी छैन, बरु जात व्यवस्थाबाट पीडित सबै जातलाई सम्मानित र सम बनाएर मात्र ऊ पनि सम्मानित र मुक्त हुन सक्छ। यस अर्थमा जात व्यवस्थाभित्रै दलित मुक्त हुन सम्भव छैन, बरु जात व्यवस्थालाई नै अन्त्य गरेर मात्र ऊ मुक्त हुन सक्दछ। सबैभन्दा पीडितको उत्पीडन भोग्न बाध्य र जनसङ्ख्याको पनि ठूलो हिस्सा भएकाले जात व्यवस्थाबाट प्रगति रोकिएका ब्राह्मण क्षेत्रीभित्रका समूह र वैश्य अनि तमाम शूद्र अन्तर्गतका समूहको मुक्ति र प्रगतिको नेतृत्व गर्न समेत दलित अगाडि आउनुपर्ने हुन्छ। जसरी वर्गीय रूपमा पीडितको मजदुर वर्गको मुक्ति बिना वर्गीय समाजका निम्ति मध्यम वर्ग वा किसानको मुक्ति हुँदैन, निम्न मध्यम मध्यम वर्ग र किसानको मुक्ति हुँदैन, त्यसरी नै जात व्यवस्था भएको समाजमा दलितको मुक्ति बिना अरू कुनै जातको पनि समग्र प्रगति सुनिश्चित हुँदैन। त्यसैले दलित साहित्य भनेको जात व्यवस्था विरोधी साहित्य हो। जसरी सर्वहारा वर्गीय साहित्य केवल सर्वहारा वर्गका लागि साहित्य होइन, बरु सर्वहारा वर्गीय ढङ्गले विश्व र समाजलाई हेर्ने सिङ्गो मानव समुदायलाई हेर्न सिकाउने साहित्य हो। त्यसरी नै दलित साहित्य दलितको वा दलितका लागि मात्र होइन, बरु सिङ्गो समाजलाई जात व्यवस्था उन्मूलनको आवश्यकता र अनिवार्यता आत्मसात गराउने साहित्य हो। जात व्यवस्थाबाट सबै प्रकारका र सबैभन्दा बढी उत्पीडित भएको साथै उसकै नेतृत्वमा जात व्यवस्था विरुद्ध सङ्घर्ष अनिवार्य भएकाले दलितको नामबाट साहित्यको प्रवृत्तिकै नामाकरण हुनु आवश्यक र स्वाभाविक भएको मात्र हो। दलित साहित्यको विवेचना गर्दा दुईवटा विषयलाई मानकका रूपमा अघि सार्ने गरिन्छ। एक, त्यो दलितका विषयमा हुनुपर्छ। दुई, दलित अनुभूतिको प्रामाणिकतालाई ध्यान दिनुपर्छ। यी दुवै अवधारणालाई मान्दा त दलित साहित्य केवल दलितवादी साहित्य बन्न पुग्छ, जुन निकै नै गम्भीर रूपमा त्रुटिपूर्ण हुन्छ। दलितवाद र दलितवादी साहित्य केवल दलितको वरपर मात्र सीमित हुन्छ, जबकि दलित मुक्ति र दलित साहित्य जात व्यवस्थाबाट उत्पीडित वा प्रगति रोकिएका तमाम जात र अन्ततः सिँगै मानव समाजको मुक्तिको पक्षमा हुन्छन्। जात व्यवस्थाबाट सबैभन्दा पीडित भएकाले दलित जीवन नै दलित साहित्यमा सर्वाधिक आउँछ, आउनुपर्छ नै। तर जात व्यवस्था अन्तर्गत उपाध्याय ब्राह्मणबाट जैसी वा क्षेत्रीले भोगेको भेदभावको यथार्थ र त्यस विरोधी चेतना पनि दलित साहित्यमा आउनुपर्छ, त्यो दलित साहित्यभित्रै पर्छ। म्याक्सिम गोर्कीको आमा मात्र सर्वहारा साहित्य होइन, बरु पुँजीपति परिवारमा हुने अनिवार्य मानवीयताको विघटनको चित्र प्रस्तुत गर्ने अर्थमानव उपन्यास पनि सर्वहारा साहित्य नै हो भन्ने बुझ्नै पर्छ। यसर्थ जात व्यवस्थाका आर्थिक, राजनीतिक, दार्शनिक, सांस्कृतिक कुनै घातक यथार्थको उद्घाटन, त्यसबाट मुक्तिको आकाङ्क्षा व्यक्त गर्ने वा सही दिशामा प्रेरित गर्ने साहित्यलाई दलित साहित्यका रूपमा अनिवार्य रूपमा स्वीकार गर्नैपर्छ। यहाँ अर्को प्रश्न हुनुपर्ने विषय पनि छ, त्यो हो दलित साहित्य र प्रत्यक्ष अनुभूति। कुनै पनि कला सामग्रीका विषयका दुईवटा पाटा हुन्छन्। एक, यथार्थको प्रतिबिम्बन। दुई, यथार्थको अन्तर्विरोधको प्रगतिशील समाधानका निम्ति अर्थात् मानवीय उन्नयनका निम्ति उक्त आकाङ्क्षा वा दिशाबोध। कलामा यथार्थको प्रतिबिम्बन सबैभन्दा महत्त्वको विषय हो, तर पर्याप्त चाहिँ होइन। यस दृष्टिबिन्दुबाट हेर्दा दलित वा गैर दलितले जात व्यवस्थाजन्य उत्पीडन, मनोदशा र सामाजिक विघटनलाई सर्जकको व्यक्तिगत अनुभूतिबाट मात्र हेर्नु दलित साहित्य होइन, बरु दलित मुक्ति र जात व्यवस्थाको अनिवार्य अन्त्यको आवश्यकताको वैचारिकी वा आकाङ्क्षासहित हेर्नु चाहिँ दलित साहित्य हो। दलित साहित्यको विशेषता कस्तो हुन्छ? दलित साहित्यको विशेषता जात व्यवस्थाको दर्शन, अर्थतन्त्र, राजनीति र संस्कृतिको मानव विरोधी सारभित्र नै खोज्नुपर्ने हुन्छ। जात व्यवस्थाले ईश्वर नै सबै चिजको निर्धारक हो भन्दै दलित र मानव समाजलाई निरीह जीवित कठपुतलीका रूपमा सीमित गर्न चाह्यो। त्यस्तै जन्मसँगै मानिसको स्तर निर्धारण गर्ने वैचारिकी लिएर आयो। त्यसका विरुद्ध दलित साहित्यले आदर्शवादी दर्शन, त्यसका तमाम धार्मिक पन्थ र विभिन्न शाखा विरुद्ध विज्ञानको पक्षमा भौतिकवादी पक्ष पोषण गर्नुपर्छ। पहिलो विशेषता यही नै हो। दोस्रो, दलित साहित्यले जात व्यवस्थाद्वारा सिर्जित तमाम दुःख, पीडा र मानवताको विघटनलाई भण्डाफोर गर्नुपर्छ। तेस्रो, जात व्यवस्थाबाट सबैभन्दा पिँधमा अमानवका रूपमा थेचारिएको दलित जीवन यथार्थमा जात व्यवस्था विरुद्धको सङ्घर्ष मार्फत सबैलाई त्यस जाँतोबाट बाहिर ल्याउने नायकत्व हासिल गर्न सक्ने जीवन हो भन्ने सत्यलाई उद्घाटन गर्नुपर्छ। अर्थात् दलित जीवनको नायकत्व हार्दिकतापूर्वक स्वीकार गर्नुपर्छ। चौथो, दलितको व्यवस्थालाई नै जात व्यवस्था भएको समाजको प्रगति र दुर्गतिको मानकका रूपमा स्वीकार गर्नुपर्छ। पाँचौँ, सबै उत्पीडित वर्ग र समुदायसँग शत्रुतापूर्ण होइन मित्रतापूर्ण अन्तर्विरोधको अवधारणा अन्तर्गत सङ्घर्ष र एकतालाई प्रस्तुत गर्न सक्नुपर्छ। छैटौँ, दलित जीवन र दलित अनुभूतिको प्रस्फुटनलाई प्राथमिकतामा राख्नुपर्छ। सातौँ, पुँजीवादी व्यवस्थाले जात व्यवस्थालाई सहवरण गरी त्यसको पुनरुत्पादनमा लागेकाले पुँजीवादी व्यवस्थाभित्रै मुक्ति खोज्ने चेतनालाई खारेज गर्नुपर्छ र पुँजीवादी व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था निर्माणको दिशामा प्रतिबद्ध हुनुपर्छ। दलित समुदायको रचनाकारले मात्रै दलित साहित्य लेख्न सक्ने हो? पहिलो कुरा त दलितका बारेमा मात्र होइन, जात व्यवस्था विरुद्ध लेखिएको साहित्य नै दलित साहित्य हो। दोस्रो, दलितले लेखे मात्र दलित साहित्य मान्ने मत गलत छ, किनभने एक त यस मान्यताले उत्पीडित साहित्यलाई अनन्त फुट विभाजनमा ढकेल्छ। अर्कोतिर यस मतले ललित कलाका सबै विधा अनुभूतिको पुनर्सिर्जन हो भन्ने मान्दैन। साहित्य फोटो हुन्थ्यो भने मिल्थ्यो यो कुरा, तर त्यस्तो त होइन। दलितले गर्ने अनुभूति अरूले गर्न सक्दैन भन्ने मान्यतामा नै यो मत टिकेको छ। तर अनुभूति मात्र कला सामग्री होइन भन्ने पनि सँगै आउँछ। व्यक्तिको अनुभूति स्वयंले मात्र लेखेर साहित्य बनाउन थाल्ने हो भने त एकाध विधाका थोरै रचना मात्र गर्न सम्भव हुन्छ। आम रूपमा हेर्ने हो भने आत्मकथा पनि व्यक्ति एउटाको मात्र अनुभूति लेखेर टुङ्ग्याउन सम्भव छैन, किनभने त्यहाँ आफू हुनलाई अन्तर्विरोधी अर्को व्यक्ति पनि त हुनैपर्छ। त्यो अर्काको अनुभूति त आत्मकथाकारले पनि लेख्नै पर्छ। तब आत्मानुभूतिबाट मात्र आम साहित्य कसरी सम्भव हुन्छ र? दलित लेखकले दलित पात्रलाई नायक बनाएर उपन्यास लेख्दा गैर दलित पात्र खलनायकका रूपमा आउलान्, त्यस खलनायकको अनुभूति कसले लेख्ने त फेरि? यो सिर्जन विधिसँग मिल्ने कुरा नै होइन। कि त एकालाप मात्र साहित्य मान्नु पर्यो, जुन स्वत गलत कुरा हुनेछ। दलित रचनाकारले दलितबारे लेख्दा बढी प्रामाणिक अनुभूति पाउने सम्भावना हुन्छ, त्यसमा जोड पनि दिनुपर्छ, तर त्यो नै आम सिद्धान्त बनाउन मिल्दैन। साहित्य सिर्जना अनुभूति र परानुभूतिलाई समानुभूतिमा रूपान्तरण गरेर सम्भव हुने कुरा हो। त्यसैगरी सफल कलाका निम्ति प्रतिभा, समर्पण र भौतिक परिवेश तीनवटैको भूमिका हुन्छ। त्यसैले त भौतिक परिवेश एउटै भएका दुई लेखकमध्ये प्रतिभावानले अब्बल रचना दिन सक्छ, कम प्रतिभावानले त्यस्तो रचना दिन सक्दैन। समग्रमा दलित साहित्य जसले पनि लेख्न सक्छ। मुख्य कुरा लेखकले अनुभूति र परानुभूतिलाई समर्पणका साथ इमान्दारीपूर्वक यथार्थको पुनःसिर्जनामा लगाउँछ कि लगाउँदैन भन्ने हो। नेपालमा दलित साहित्य चिन्तनको परम्परा किन कमजोर छ? नेपालको राजनीति र बौद्धिकहरूले लामो समयसम्म दलित समुदायलाई राजनीतिले केन्द्रीय रूपमा सम्बोधन गर्नुपर्ने समूहका रूपमा स्वीकार नै गर्न सकेनन्, किनभने जात व्यवस्थामा आधारित नेपाली समाजको संरचनालाई बुझ्न नै सकेनन्। भारतमा भने भीमराव अम्बेडकरले सन् 1927 तिर नै दलित विषयलाई राजनीतिक केन्द्रीय विषयका रूपमा स्थापित गराइसकेका थिए, जस्तो विचारका आधारमा भए पनि। यो सबै परिवेशमा दलित साहित्य सिर्जन र त्यसबारेको बहस पनि पछि पर्नुका साथै कमजोर रहेको प्रष्टै छ। अझै पनि जात व्यवस्था र दलितबारे समग्रतामा बुझ्ने उपाय आम बौद्धिकीमा बनिसकेको छैन। त्यसैले त यसबारे गहन चिन्तन, आलोचना, समालोचना अझै उपेक्षामा परेको छ। शासकीय धाराका चिन्तकहरू यस विषयमा गहन रूपमा प्रवेश गर्न चाहँदैनन्, किनभने दलित साहित्यबारेको मन्थनलाई बढावा दिँदा उनीहरूले नेपालको साहित्यमा जबरजस्ती निर्माण गरेका कैयन मानक र भाष्य भताभुङ्ग हुनेछन्, जुन उनीहरूले चाहने कुरै भएन। दलित सौन्दर्यशास्त्र भनेको के हो? भारतमा अलि बढी यसबारे छलफल हुन्छ, नेपालमा विषय उठानसम्म भएको अवस्था छ। यसबारे व्यापक छलफल र एउटा ठोस निर्क्योलमा पुग्न आवश्यक छ, तर त्यसका निम्ति बृहत स्तरमा प्राज्ञिक विमर्शको सिलसिला आवश्यक हुन्छ, जुन यस वार्तामा सम्भव छैन। तैपनि यससँग सम्बन्धित मुख्य प्रश्नहरूलाई भने यसरी उत्तरित गर्न सुरु गर्दा सही होला। पहिलो प्रश्न छ, के दलित सौन्दर्यशास्त्र हुन्छ? यसको मोटो उत्तर हो, हुन्छ। सौन्दर्यशास्त्र भनेको के हो? के कुरूप, के उदात्त, के तुच्छ, के ठिक, के बेठिक, के राम्रो, के नराम्रो जस्ता प्रश्नहरूको उत्तर दिने शास्त्र वा वैज्ञानिक चिन्तन प्रक्रिया हो। यी सबै प्रश्नको उत्तर चाहिँ मानिस बाँचेको भौतिक र सामाजिक परिवेशले निर्माण गर्छ। शोषक वर्गलाई जे सुन्दर र ठिक लाग्छ, शोषित वर्गलाई त्यही सुन्दर र ठिक लाग्दैन। गैर दलितलाई जे सुन्दर, उदात्त र ठिक लाग्छ, दलितलाई त्यस्तो नलाग्ने भौतिक परिवेश जात व्यवस्थामा आधारित समाजले निर्माण गरेको हुन्छ।
त्यसैगरी भविष्यको कल्पना गर्दा गैर दलितले जस्तो समाजलाई सुन्दर, उदात्त र ठिक कल्पना गर्छ, दलितले त्योभन्दा केही न केही भिन्नतासहित कल्पना गर्न बाध्य हुन्छ। यस प्रकार जात व्यवस्थामा आधारित सामाजिक परिवेशले गर्दा दलितहरूको सौन्दर्य सम्बन्धी दृष्टिकोणमा अरूभन्दा पृथक विशेषता अनिवार्य रूपमा जन्मिन पुग्छन्। त्यसैले दलित सौन्दर्यशास्त्र आफ्नो सापेक्षतामा निर्माण हुन पुग्नु स्वाभाविक छ। दोस्रो प्रश्न छ, त्यसको विशेषता के के हुन्छ त? दलित सौन्दर्यशास्त्रका विशेषताका दुई पक्ष छन्, एउटा वर्तमान, अर्को भविष्य। वर्तमानमा मुख्य विशेषता भनेको निरन्तरको श्रमिकपना, आम समाजको सेवकपना, शोषण उत्पीडनमा सहभागिता र उत्पीडन एवं बहिष्कार विरुद्ध छटपटी आक्रोश। 3000 वर्षभन्दा बढी समयदेखिको निरन्तर श्रमिकपना, आम समाजप्रतिको सेवकपना, शोषण उत्पीडनमा सहभागिता तर परिणाममा भोग्नु परेको लगातारको उत्पीडन एवं बहिष्कार विरुद्धको छटपटी आक्रोश, यी विशेषता र अनुभूति बोकेको समुदाय दलित बाहेक संसारमा अरू कुनै छैन। त्यसैले दलित सौन्दर्यशास्त्रको वर्तमान पक्षका विशेषता यी चार तत्त्वमा आधारित हुन्छन्। दलित सौन्दर्यशास्त्रको भविष्य पक्ष अर्थात् सुन्दर भविष्यको कल्पनामा चाहिँ अनिवार्य रूपमा श्रमको सम्मान, समाजसेवाको मानीकरण, शोषण उत्पीडनको अन्त्य अनि समतापूर्वक पूर्ण भाइचारायुक्त संसार नै आउँछ। दलितको दिमागमा भविष्यको सुन्दर यिनै विषय नै कल्पनामा आउँछन्। पुँजीवादको उदयपछि जन्मिएको सर्वहारा वर्गले भन्दा भविष्य सुन्दर बनाउन अझै थप एउटा सुन्दर कल्पना दलितले सजाउँछ। त्यो हो भौतिक रूपमा मात्रै मानिस उपभोगमा सामान नहोस्, बरु मानिस मानिसबीच सांस्कृतिक बहिष्करणको कुनै अवशेष नभएको दुनियाँ पनि अवश्य होस्। यसरी वर्तमान र भविष्य पक्षको सौन्दर्यात्मक यथार्थ र आकाङ्क्षाहरू नै दलित सौन्दर्यशास्त्रका आधारभूत विशेषता हुन्। तेस्रो प्रश्न, के दलित सौन्दर्यशास्त्र सम्पूर्ण रूपमा अलग हो त? संसारमा मूलत विशाल दुई वर्ग छन्, एउटा शोषक, अर्को शोषित। शोषकभित्र वर्गीय, जातीय, रङ्गभेदी, क्षेत्रीय लगायत तमाम शोषक वर्गभित्रका विभिन्न रूप र ढाँचाका शोषक जमातहरू हुन्छन्। तैपनि तिनको मुख्य प्रवृत्ति र स्वार्थ एउटै हुन्छ। त्यो कुनै पनि नाममा होस्, अर्को मानव जमातमाथि आर्थिक वा सांस्कृतिक रूपमा शोषण एवं उत्पीडन गर्नु। त्यसैले शोषकभित्रका जुनै प्रकारका वर्ग वा समुदायको पनि मूल सौन्दर्यशास्त्र शोषण उत्पीडनमा आधारित हुन्छ। एक वाक्यमा भन्दा जुनसुकै प्रकारको शोषण र उत्पीडन गर्ने शोषकको सौन्दर्यशास्त्र मूलमा एउटै हुन्छ। त्यसैले आजको पुँजीवादी सौन्दर्यशास्त्र नै आजका वर्गीय, जातीय, रङ्गभेदी, लिङ्गभेदी लगायत शोषण उत्पीडनकारीको सौन्दर्यशास्त्र हो। फरक फरक किसिमका शोषण र उत्पीडनमा समावेश वर्ग समुदायका सौन्दर्य दृष्टि रूपमा थोरै भिन्न पाइए पनि मूलमा चाहिँ एउटै नै हुन्छ। त्यसको ठिक विपरीत आज सबै प्रकारका शोषित उत्पीडितहरूको पनि मुख्य सौन्दर्यशास्त्र एउटै छ, त्यो हो मार्क्सवादी सौन्दर्यशास्त्र। शोषित उत्पीडितका विचार प्रकारमध्ये दक्षिण एसियामा एउटा विशिष्ट प्रकार हो जात व्यवस्था र दलित। दलित विशिष्ट शोषित पीडित उत्पीडित समुदायको प्रकार हो, तर यो संसारमा अन्य वर्गीय वा जातीय उत्पीडनसँग केही पनि सम्बन्ध नभएको प्रकार चाहिँ होइन। त्यसैले यो विशिष्ट प्रकारको उत्पीडन भएकोले यसको विशिष्ट सौन्दर्यशास्त्र पनि हुन्छ नै। सँगसँगै समस्त शोषित उत्पीडित वर्ग र समुदायभित्रको एउटा अंश भएकाले यसको सौन्दर्यशास्त्र समस्त शोषित पीडित वर्ग र समुदायको मूल सौन्दर्यशास्त्र अर्थात् मार्क्सवादी सौन्दर्यशास्त्रको एउटा अङ्ग मात्र हुन्छ। समाजशास्त्रीय कोणबाट भन्दा दलित मुक्ति सङ्घर्ष जात व्यवस्था भएको समाजको एउटा वर्ग हो, प्रवर्ग हो। जबसम्म जात व्यवस्था रहन्छ, जात उन्मूलनको सङ्घर्ष रहन्छ। यसो भने जस्तै दलित रहेसम्म दलित सौन्दर्यशास्त्र मार्क्सवादी सौन्दर्यशास्त्रभित्रको एउटा प्रवर्ग वा अङ्ग हो र रहन्छ। दलित सौन्दर्यशास्त्रसँग सम्बन्धित यी मुख्य तीन प्रश्नको उत्तरले यसबारे धारणा बनाउन प्रस्थान बिन्दुको मात्र काम गर्छन्। यसमाथि व्यापक प्राज्ञिक विमर्श र निरूपणको आवश्यकता त छँदैछ। मार्क्सवादी सौन्दर्यशास्त्र र दलित सौन्दर्यशास्त्रको समानता वा भिन्नता के हो? आम रूपमा संसारभरि नै वर्गीय समाज छ, त्यसैले वर्ग सङ्घर्ष समाजशास्त्रको क्षेत्रमा मुख्य प्रवर्ग हो। जबसम्म वर्ग रहन्छ, वर्ग सङ्घर्ष चलिरहन्छ। त्यसको समाधानको विधि मार्क्सवादले बताउँछ, तर हरेक समाजमा वर्ग सङ्घर्षका अलावा अन्य सामाजिक प्रवर्गहरू पनि रहन सक्दछन्, रहन्छन् नै। जात व्यवस्था भएको समाजमा जातीय सङ्घर्ष एउटा सामाजिक प्रवर्ग हो। जात व्यवस्था रहेसम्म त्यो प्रवर्ग रहन्छ। त्यसैले सापेक्षित स्वायत्ततासहित यो प्रवर्गले समाजको सबै क्षेत्रमा प्रभाव देखाउँछ। जातीय सङ्घर्षवाला प्रवर्गले स्वाभाविक रूपमा आफ्नो साहित्य र सौन्दर्यशास्त्र निर्माण गर्छन् नै। तर ख्याल राख्नुपर्ने कुरा के हो भने सबै प्रकारका उत्पीडनहरूले सारमा निर्माण गर्ने भनेको वर्ग फासला नै हो, वर्गीय अन्तर्विरोध नै हो। जात व्यवस्थाभित्रको उत्पीडनको सारले पनि अन्तत गर्ने त सांस्कृतिक बहिष्करणसहितको शोषित वर्गको निर्माण नै हो। मार्क्सवादको आम रूपमा वर्गीय र वर्गीय मातहत वा वर्गीयसँग सम्बन्धित भएर चलायमान हुने अन्तर्विरोधहरूको छिनोफानोको मूल विधि निर्धारण गर्ने हुनाले मार्क्सवादी सौन्दर्यशास्त्र छाता जस्तै मुख्य हो। दलित सौन्दर्यशास्त्र चाहिँ त्यस मातहतको प्रवर्गसँग सम्बन्धित सौन्दर्यशास्त्र हो। शोषितहरू उत्पीडितहरू फरक फरक गन्तव्यमा पुगेर त मुक्त हुन सक्दैनन् भने जस्तै सौन्दर्यशास्त्र पनि उनीहरूको आधारभूत रूपमै अन्तर्विरोधी हुन सक्दैनन्, बरु एक अर्कासँग सम्बन्धित हुनु अनिवार्य छ।